पहिला 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई स्वर्णलक्ष्मी सहकारीको विषयलाई लिएर अनुसन्धान गर्ने भन्दै कास्कीबाट चाहिँ नेपाल प्रहरीले काठमाडौँ ल्याउने कुरा 2-3 दिन अगाडि चल्यो, तर आज ल्याउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
एउटा चाहिँ पाटो कानुनी पाटोबाट हेर्नुपर्छ र जनतालाई जुन आँखामा छारो हालिएको छ, हामी कानुन अवलम्बन गरेर तय गरिराखेको छौँ भन्दै गर्दा एक किसिमले हो कि हो कि भन्ने बनाइएको पनि छ। र अर्को पाटो चाहिँ म के जोड्न चाहन्छु भने सरकार सञ्चालनमा प्रक्रियामा रहेका राजनीतिक दलहरू निकै डराएका छन्। यो पुस्ता राजनीतिलाई सफा गर्न आइसकेको छ र हाम्रो राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्छ भने यी पुस्तालाई राजनीतिमा आउनु दिनु हुँदैन भनेर उनीहरूले जुन षड्यन्त्र बुनिराखेका छन् त्यसको एउटा रूप हो यो।
जितेपछि उहाँलाई पार्टीबाट यो गर त्यो गर भनिने छैन, उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ।
हामीहरूलाई पुरानो दलहरूले केही गरेन, अब हामी नयाँ चाहन्छौँ, त्यही भएर छोरी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईँलाई छ, तिमीलाई छ भनेपछि चाहिँ हामी ढुक्क भएर बसेका छौँ।
हामी निर्वाचन जितेर बालेनको यो महाअभियानमा एउटा वडा अध्यक्षले बालेनले बोकेका राम्रा एजेन्डा समर्थन गरेर अझ महानगरलाई सुन्दर, बृहत, हरियाली सफा र महानगरको मेयरको भिजन अनुसार हामी काम गर्न सक्ने एउटा अध्यक्ष पठाउन चाहन्छौँ।
रावणले जसरी सत्ता कब्जा गरेका थिए नि पहिला, राम भगवानलाई त रावणले त पछि मर्ने बेला त राम भगवान भनेर रावण मऱ्यो नि, जस्तो अहिले रावणले जसरी सत्ता कब्जा गरेका थियो यिनीहरू अहिले सत्ता त्यसरी नै कब्जा गरेका छन् र राष्ट्र अब लास्टमा सत्यको जित अवश्य हुनेछ।
हेर्नुहोस्, आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी भाउजू आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी आइपुगेका छौँ।
आज यस घडीमा म पूर्व हाम्रा स्वर्गीय वडाध्यक्ष मुकुन्द रिजालज्यूलाई पनि उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँ वडाध्यक्ष हुँदै गर्दाखेरि उहाँले देखेका थुप्रै सपनाहरू पनि थिए र 16 नम्बर वडालाई साँच्चै राम्रो वडा, साँच्चै नमुना वडा बनाउने प्रक्रियामा काहीँ न काहीँ कतै न कतै उसका पनि योगदान थिए। बेचनजा पक्राउ प्रकरणपछि यिनीहरूले देखाएको खुल्लम खुल्ला त्यो नाङ्गो नाच प्रहसन देखाउँदै गर्दा जनता हाँसेका होइनन् र?
मैले राम्रो म भन्दै गर्दा त तपाईँहरूसँग भोट अपिल गर्दै गर्दा मैले चाहिँ मभन्दा कानुनको विद्यार्थी, व्यवस्थापनको विद्यार्थी, मास्टर र ब्याचलर गर्नुभएको छ, उहाँ आफैमा अब्बल हुनुहुन्छ आउने समस्याहरूमा समाधान गर्न भनेर मैले चाहिँ उहाँलाई चुनिसकेँ।
हामीले हाम्रो साइडबाट प्रयास गऱ्यौँ। मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको सम्भाग हो भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त।
हजुरहरूले आफ्नो स्वविवेक प्रयोग गरेर यो छोरी चेली हजुरहरूको लागि म रोजिना श्रेष्ठलाई चाहिँ घन्टीमा चुनाव चिन्ह घन्टीमा मतदान गरेर सहयोग गरिदिनु हुनु भन्ने।
केही त नयाँ चिज हुन्छ भन्ने चाहिँ अपेक्षा हामीमा छ।
16 नम्बर वडामा त अवश्य घन्टी बजाउँछौँ है, र हामी देशभरि घन्टी बजाउन छौँ, किनकि यो देशको भ्रष्टाचारी लखाउनुपर्छ, यो देशमा सुशासन कायम गर्नुपर्छ।
नयाँले नयाँ कुराहरू ल्याउँछ नै भन्ने कुराहरू छ।
सङ्घीय चुनावमा पनि 16 वडामा 60% मत हाम्रो खसिसकेको थियो र अहिले पनि के छ भने हाम्रो जित सुनिश्चित।
पार्टी सभापति अहिले अनुसन्धानको क्रममा प्रहरीको हिरासतमा भइरहेको बेलामा उपनिर्वाचनले आउने परिणाम महत्त्वपूर्ण हुन्छ।
रवि लामिछानेलाई धेरै घुमाइ फिराइ तपाईँले भने यसरी घुमाएर लगेको छ भने गगन थापाले भने जस्तो यिनीहरू भोलि हामी त जेल जानेछौँ। अब यो पार्टीले सिद्ध्यायो भने हामी त नथुन्ने उपाय हुँदैन, यिनीहरूलाई थुन्नै पर्छ भनेर अहिले चाहिँ तपाईँको अब 3 वर्षसम्म चाहिँ यिनीहरूले सत्ता कब्जा गरिरहेका छन्।
उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ।
जीबी राईले 16 अर्ब 50 करोड हिनामिना गर्दै गर्दा जीबी राई एक्लैले गर्यो होला, यहाँहरूको भागमा कति कति परेको छ यसको जवाफ जनताले खोजिरहेका छन्।
युवाले गर्ने हो भने देश अब बुढापाकाले अब not no not again त भइसक्यो त, उहाँहरूले त अब भरभरोसा दिनु हो।
हाम्रो क्रान्ति नै मतपेटिकाबाट भएको, त्यस कारणले गर्दा राज्यले गरेको प्रतिशोध, राज्यले गरेको अनियमितता, राज्यले गरेको भ्रष्टाचार, राज्यले गरेको शक्तिको दुरुपयोग चाहिँ जनताले मतपेटिकाबाट जवाफ दिनेछन्।
फोहोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौँ र अहिले हामीलाई जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ होइन, उहाँहरू पनि त्यस्तो खेलमा पर्नु हुँदैन भन्ने होइन। र हाम्रो उम्मेदवार यहीँ टोलमा हुर्किनु भएको, सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन। सो अहिले जनताले पनि उहाँ जहाँ जाँदा पनि उत्साहसहितै, अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरू भेट्न जाँदाखेरि उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरूमा उत्साह पनि आएको छ। हामी त्यसमा ढुक्क विश्वस्त छौँ।
मानिलिउँ अहिले के भनिरहेछन् भने अब एमाले काङ्ग्रेसका नेताहरूले विशेष गरी चाहिँ यो महानगरको 16मा हाम्रा भोटरको घर कता फर्किएको छ होइन, कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ, हामीलाई एक एक सबै थाहा छ, अन्य दलले नचियाए नि हुन्छ भनेका छन् के। यो परिस्थितिमा चुनौती झन् बढेन हजुरहरूलाई अथवा के छ चुनौती कतिको?
मलाई के लाग्छ भन्दा त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको अवस्थामा
होइन, हाम्रो किल्ला हो, गढ हो भन्थ्यो नि, त्यो गढ भत्काउन सम्भव होला रास्वपाले?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु राष्ट्रिय झन्डा, निलो झन्डा पनि त सामेल भइसकेको छ होइन। सो त्यसले गर्दा त्यस्तो कुराहरू पहिला 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
भनेको निलो झन्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झन्डा निलो झन्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त त्यसो भए?
यसको सन्देश एकदम ठुलो पनि छ, किन भन्दा हामीले एउटा सक्षम महिला मात्र होइन कि सक्षम महिला जस्तै त्यो कति ठाउँमा यो कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि एजुकेटेड, कानुनको विषयमा जानकार होइन, र पार्टीमा पनि यो क्षेत्रीय कमिटीलाई एकदम सबल तरिकाले नेतृत्व गरिसक्नु भएको नै हुनुहुन्छ उहाँ होइन। सो त्यसले गर्दाखेरि यसले चाहिँ महानगरमा जुन अहिले एउटा विम छ, कार्यपालिकामा के गर्नुपर्छ, नगरसभामा के गर्नुपर्छ पनि जानकारी भएको, आफ्नो बजेटहरू जुन वडामा आएको छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने क्षमता भएकोले गर्दा त्यो सक्षमता, मेरिट पनि सबै चिजले नै सुसज्जित हाम्रो उम्मेदवार हुनुहुन्छ।
यो उपनिर्वाचन भइरहँदा मैले अन्तिम प्रश्न यहाँलाई गरेँ, उपनिर्वाचन भइरहँदा अहिले विशेष गरी काठमाडौँ महानगरपालिका 16लाई चाहिँ कसरी हेर्ने गरिरहेको छ भने रास्वपाको केन्द्रीय कार्यालय पनि यहीँ, अब विभिन्न नेतागणका विभिन्न शीर्ष दलका शीर्ष नेताहरू पनि यहीँ बस्ने भएको भएर 16 नम्बर अलिकति बढी अस्तित्वको लडाइँको रूपमा पनि रास्वपालाई लिइन्छ। यदि त्यो अस्तित्वको लडाइँ रास्वपाले कायम राख्न सकेन र जित हासिल गर्न सकेन भने अब के हुन्छ भन्ने कुरा त छर्लङ्गै भइहाल्यो नि भन्छन् क्या, यसलाई कसरी लिने भन्नुहुन्छ?
होइन, यस्तो छ, हामीले त मैले त्यही भएर अघि नै हजुर मार्फत सबैलाई के निवेदन गर्यो भन्दा हामीले हाम्रो सत्प्रयास गरेका हौँ, परिवर्तन सम्भव छ भन्ने एक। अघि हजुरले जुन पार्टी कार्यालयदेखि लिएर यो कुराहरू गर्नु, त्यो बाहेक पनि म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरू मार्फत निवेदन गर्छु। काठमाडौँको 16 वडा भनेको एउटा ठुलो वडा पनि हो, लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जत्तिकै जनसङ्ख्या भएको ठाउँ पनि हो।
हो,
र अर्को कुरा बिर्सिन नहुने के छ भन्दा काठमाडौँको 16 वडा भनेको सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा यो देशलाई एकदमै योगदान गरेको ठाउँ पनि हो। र यो ठाउँ भनेको चाहिँ तपाईँले यसो याद गर्नु भने भित्री सहरबाट बाहिर फैलिएको र बाहिरका स्थानीय बासिन्दा पनि यहाँ चाहिँ सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ हो, यो स्थान हो। भनेपछि यो ठाउँमा उहाँ जतिको सक्षम नेतृत्व आएर व्यवस्थापन, संस्कृति संरक्षणहरू, र मलाई अस्ति खुसी के पनि लाग्यो भन्दा हामी दुईजना कुराहरू राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरणवाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किनभने यो अधिकारहरू चाहिँ आएछ, बजेटहरू चाहिँ आएछ, परिचालन नभएको कुराको मैले जानकारी ल्याएको छु, म चलाउँछु। भनेपछि यो खालको विविधतादेखि लिएर सबै चिजलाई सौहार्दपूर्ण तरिकाले उहाँले सम्बोधन, पार्टी कार्यालय पनि त्यसमा प्लस पोइन्ट त हो, तर त्यो बाहेक पनि यो भूगोलको अस्तित्व के हो भन्ने कुरा त्यो होइन।
होइन जित्नै पर्छ रास्वपाले भन्छन् क्या, के हो यसलाई कसरी हेर्ने भन्नुहोस् न।
यस्तो छ, मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ मलाई कसरी निवेदन गर्न मन लाग्छ भन्दा हामीले हाम्रो साइडबाट प्रयास गऱ्यौँ। मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको सम्वाहक हुँ भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त। जित हार भन्दा पनि उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यथिति विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो। म के भन्छु भन्दा कहिलेकाहीँ तपाईँको नतिजाभन्दा पनि ठुलो कुरा चाहिँ कोसिस हुन्छ। हाम्रो रोजिना श्रेष्ठले यो कोसिस यो तरिकाले जनतामाझ आउनु भएको छ, हाम्रो लागि चाहिँ हामी चाहिँ अहिले नै अलरेडी उत्साही छौँ।
जितेपछि उहाँलाई पार्टीबाट यो गर त्यो गर भनिने छैन, उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ। त्यसकारण अब आफ्नो मत परिवर्तन गर्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्छु, काम गर्ने मान्छेलाई काम गर्ने ठाउँमा पुर्याउने जिम्मेवारी हामी सबैजनाको हो। नमस्कार, धन्यवाद।
कतिको डर महसुस गर्नु भएको छ कि अथवा के छ त?
यसो छ, अहिले चाहिँ हाम्रो जनताहरू सबै शिक्षित हुनुहुन्छ, जानकार हुनुहुन्छ, उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो होइन। अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु। किनभने उहाँहरूले अब धेरै जस्तो घर दैलोमा जाँदाखेरि हामीहरूलाई पुरानो दलहरूले केही गरेन, अब हामी नयाँ चाहन्छौँ, त्यही भएर छोडी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईँलाई छ, तिमीलाई छ भनेपछि चाहिँ हामी ढुक्क भएर बसेका छौँ होइन।
भनेको मतदाताले तपाईँलाई विश्वस्त पारेर फर्काएको छन् अहिलेसम्मको अवस्थामा।
विशेष हजुर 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 यहाँको हुँदैन हुँदैन।
मत परिवर्तन हुँदैन भन्नेमा हो, ढुक्क हुनुहुन्छ?
हजुर एकदम ढुक्क छ।
भनेको एमाले काङ्ग्रेसको लाल किल्ला भन्ने ठाउँमा रास्वपाले निलो झन्डा गाड्छ महानगरपालिका 16मा।
हजुर गाड्छ गाड्छ, किनभने अबको हाम्रो मैले भने जुन जनसमुदायहरू एकदम सचेत भइसक्नु भएको छ, उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ यसपालि घन्टीमा भोट हाल्नुहुन्छ।
यो तपाईँले 16 नम्बर चुनावको अभियानमा धेरै घुम्नुभयो, के के पाउनुभयो, जनताको गुनासो चाहिँ के रहेछ भन्नुहोस् त?
हजुर। होइन, जनताको गुनासो जो त्यही हो, जुन पुराना दलले केही गर्न सकेनन् होइन, अब तिमीहरू नयाँ आएको छौ, नयाँले चाहिँ गरेर देखाऊ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ। हामी परिवर्तन गर्न चाहेका छौँ र सुरुवात म आफूबाटै गर्न चाहन्छु।
कस्तो खालको परिवर्तन ल्याउँछ रास्वपाको नेतृत्व तपाईँले यदि वडा नम्बर 16मा चाहिँ पाउनुभयो भने?
अब हजुर, जुन जनमानसले गुनासो गर्नुभएको छ उहाँहरूको त्यो गुनासोलाई म व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई सरल सरल सर्वसुलभ तरिकाले चाहिँ म उहाँहरूलाई सेवा दिएर चाहिँ उहाँहरूलाई खुसी पार्न चाहन्छु।
म अब मत परिणाम आउने अथवा मतगणना मतलब भनौँ न मतदान गर्ने अब केही दिन बाँकी छ, यो पिरियडमा अलिकति चलखेलका कुराहरू मैले अघि पनि भने, अब त्यो समस्याहरू आउला, के छ त्यो?
हजुर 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 त्यो अहिले हुँदैन, किनभने अहिले त्यो चलखेल हुँदैन होइन। मैले भने हजुरलाई होइन होइन, त्यो अब पहिला होला सायद, अहिले हुँदैन, किनभने अहिले जनताहरू सचेत भइसक्नु भएको छ, उहाँहरू अब त्यस्तोमा बिक्नुहुन्न।
बेलुका बेलुका भएपछि झोला बोकेर जाने बिक्नुहुन्न।
हजुर त्यही भएर म मतदातालाई के भन्छु भने आउँदै गरेको यो मङ्सिर 16को उपनिर्वाचनमा होइन, हजुरहरूले आफ्नो स्वविवेक प्रयोग गरेर यो छोरी चेली हजुरहरूको लागि म रोजिना श्रेष्ठलाई चाहिँ घन्टीमा चुनाव चिन्ह घन्टीमा मतदान गरेर सहयोग गरिदिनु हुनु भन्छु।
ल के भन्नुहुन्छ मतदातालाई?
16मा अब देश र देशको विकासको लागि नै हो, देश विकास भन्दा पनि हाम्रो वडाको विकासको लागि हो विशेष गरी है।
वडा विकास भएको थिएन अहिलेसम्मको अवस्थामा,
अनि विकास भएको छ, नभएको भन्ने कुरै हुँदैन।
पर्याप्त मात्रामा भएन।
तर अब पहिलाको कुरा हेरिकन अहिले अब नयाँ पिँढीहरू नयाँ युवाहरू आउँदै हुनुहुन्छ नि, केही त नयाँ चिज हुन्छ भन्ने चाहिँ अपेक्षा हामीमा छ।
होइन, तपाईँहरू नयाँ भएर उत्साहित हुनुभएको कि केही काम पनि हुन्छ भनेर उत्साहित हुनुभएको हो?
हजुर होइन, काम पनि नयाँ भएर मात्र होइन, काम पनि हुन्छ भन्ने नै हो।
तर नेताहरूले पत्याइरहेछन् होइन नयाँलाई, हेर्नुहोस् त केही हुँदैन, कहाँ हुन्छ त्यो त हाम्रो किल्ला हो, गढ हो, हाम्रै हो त्यो क्षेत्र भनेका छन्।
पत्याएर उहाँहरूले भनिराख्नु भएको छ, तर होइन नयाँहरूले गर्छन्। नयाँ तपाईँले अहिले देखिराख्नु भएको कतिवटा कुराहरू हजुरलाई नै थाहा छ नि त होइन, त्यही भएर नयाँ चाहिँ नयाँले नयाँ कुराहरू ल्याउँछ नै भन्ने कुराहरू छ।
16 नम्बर वडामा त अवश्य घन्टी बजाउँछौँ है, र हामी देशभरि घन्टी बजाउन छौँ, किनकि यो देशको भ्रष्टाचारी लखाउनुपर्छ, यो देशमा सुशासन कायम गर्नुपर्छ र यो देशमा कुनै पनि यो केपी ओली, यो प्रचण्ड, यो शेरबहादुरको जुन मात्रै चाहिँ यो देश होइन, यो आम नागरिकको देश हो र यो देशमा चाहिँ नि एकदम सुशासन ल्याएर देशलाई चाहिँ उग्र गतिमा लगाएर हामीले विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ए ओके, अब हुन त अहिले पनि चाहिँ पुरानै दलका चाहिँ अलिकति बढी बाहुल्यता छ भन्ने पनि सुनिन्छ। रास्वपालाई अलिकति यो धर्म सङ्कट हो यो 16 भनेको छन् है, ल के हो यो?
होइन, त्यो अवश्य हुँदैन। अब पहिलाको जनता जस्तो होइन, अहिलेको जनताहरूले धेरै परिवर्तन चाहेका छन्। हिजो 63-64मा नि परिवर्तन चाहेकै थिए त नेपाली जनताहरूले भने हिजो 63-64मा जुन प्रचण्डको एउटा सरकार बनाइएको थियो, उहाँले गर्न नसक्नु भएको हुनाले जनताले उहाँलाई लखाउनु भएको। तर रास्वपा त्यस्तो पार्टी होइन कि जसले एउटा अधिकार पाउँछ त्यो अधिकार आफैमा हनन गर्न चाहँदैन कि यो देश बनाउँछ रास्वपाले।
अब फेरि चुनाव लडेर के गर्न सक्छन् होइन? हामी त यो नयाँ विकल्पको रूपमा पार्टी उदाएको पार्टी होइन हाम्रो पार्टी त।
हो
यसभन्दा अगाडि सङ्घीय चुनावमा पनि 16 वटामा 60% मत हाम्रो खसिसकेको थियो र अहिले पनि के छ भने हाम्रो जित सुनिश्चित छ, किनभने हामी एउटा विकल्पको रूपमा आएका छौँ।
होइन, के आधारले तपाईँहरूले जित सुनिश्चित भयो भन्ने खालको भनक पाउनुभयो?
हाम्रो आधार हामी एक नयाँ पार्टी विकल्प रूपमा उदाएको पार्टी हो र हाम्रो सांसदहरूले संसदमा गएर कुनै पनि किसिमको घोटाला गरेका छैन, संसदमा दह्रो आवाज उठाउनु भएको छ र अरू पार्टीभन्दा भिन्नै खालको पार्टी हामी बन्न सफल भएका छौँ।
ओके, भनेको त्यो आधारले पनि तपाईँहरू 16 नम्बरमा आफ्नो निलो झन्डा गाड्न सफल हुन्छ भन्ने।
एकदम सही, एकदम सही हो। 100% हामीले जित, हाम्रो जित पक्का भइसकेको छ
तर यो त फेरि एमाले काङ्ग्रेसको गढ हो भन्छन् नि त, फेरि के हो यो? त्यो गढ भत्केला?
होइन। कुनै बेलामा गढ थियो होला होइन, तर समय परिवर्तन भइसकेको छ। एमाले काङ्ग्रेसले जित्ने सम्भावना छैन र एमाले पनि 2-3 दिन पछि चाहिँ अघिदेखि चाहिँ खुट्टो धरामा राखेको छ, उनीहरूलाई धेरै चिन्ता बढेको छ
यदि रास्वपाले महानगर 16को चुनाव हार्यो भने चाहिँ रास्वपाको लगभग अस्तित्व पनि सकिन्छ भनेको छन् है। यसलाई अस्तित्वको लडाइँको रूपमा लिनु भएको छ अथवा ल्याएको छन्, तपाईँहरूले लिनु भएको छ कि छैन यसलाई?
होइन। त्यस्तो अस्तित्वको लडाइँ पनि हामीले लिएका छैनौँ होइन, तर हामीले जित्छौँ भन्ने हामीलाई ढुक्क छ, जित्छौँ भन्ने ढुक्क छ।
जित्छौ भन्ने ढुक्क हुनुहुन्छ।
हाम्रो जित्ने आधारहरू पनि धेरै छन्। अहिलेको युवा पुस्ताहरू पनि हाम्रो पक्षमा छन्। पछि बढेको 17,000 प्लस 3,000 भोट पनि युवाहरूको भोट बढेको, ती युवा पनि हाम्रै पक्षमा छन्। यहाँका त के छ भने पुराना राजनीतिक दलमा राजनीति गरेका नेताहरूको छोराहरूले पनि हामीलाई भोट हाल्ने सम्भावना छ। त्यो अवस्था छ नि, उनीहरूलाई भोट हाल्ने आधार केही पनि छैन।
भनेको भित्री तयारी छ।
पार्टी सभापति अहिले अनुसन्धानको क्रममा प्रहरीको हिरासतमा भइरहेको बेलामा उपनिर्वाचनले आउने परिणाम महत्त्वपूर्ण हुन्छ।
हो।
यो 16 नम्बरको आम जनताको उपस्थिति, घर दैलो र्यालीहरूबाट हेर्ने हो भने हामी 16 नम्बर निश्चित जस्तो जित भइसकेको छ हाम्रो।
भनेको तपाईँहरू ओके, भनेको तपाईँहरूलाई कतै न कतै पार्टी सभापतिको हुन त सभापतिको अभाव त खड्किनै हाल्छ, अहिले यो परिस्थितिमा अझै बढी अभाव खड्किएको हो।
अवश्य पनि जसको सोच र परिकल्पनाबाट पार्टी स्थापना भयो उहाँ नै अहिले यो उपनिर्वाचनमा विभिन्न सभाहरूमा घर दैलोहरूमा पुग्न पाउनु भएको छैन। हामीलाई उहाँको अभाव महसुस भएको छ। यद्यपि राज्यले प्रतिशोध साधेर यो अनुसन्धानलाई लम्ब्याइरहने एनाकेना नाममा उद्देश्य बाहिर गएर 90 दिनभन्दा बढी वा 90 दिन राख्ने गरी राज्य अगाडि बढेको छ। यद्यपि जनता विवेकशील छन्, जनता जनार्दन हुन् जहिले भन्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि जनताले मत दिने हो, जनताले मत पेटिकामा मत झारिरहँदा हामीले गरेको क्रान्तिको नै हाम्रो मतपेटिकाबाट भएको क्रान्ति हो भन्न चाहन्छु म।
ओके।
हामीले भन्दै गरेको निलो क्रान्ति भनेको जतिखेर पार्टी स्थापना भयो र उपनिर्वाचन पार्टी स्थापना भइसकेपछि हामी जब निर्वाचनमा गयौँ 4-5 महिनामा, 4-5 महिनामा जनताले 11 लाख झन्डै 35,000 मत दिनु भनेको चाहिँ हाम्रो क्रान्ति नै मतपेटिकाबाट भएको। त्यस कारणले गर्दा राज्यले गरेको प्रतिशोध, राज्यले गरेको अनियमितता, राज्यले गरेको भ्रष्टाचार, राज्यले गरेको शक्तिको दुरुपयोग चाहिँ जनताले मतपेटिकाबाट जवाफ दिनेछन्। त्यसकारण हाम्रो क्रान्ति मत जुन बुलेटबाट होइन ब्यालेटबाट मतपेटिका निकालिरहँदा घन्टीमा छाप लागेको प्रत्येक मतले क्रान्तिको उद्घोष गरेको हुन्छ, प्रत्येक मतले परिवर्तनको उद्घोष गरेको हुन्छ, प्रत्येक मतले भ्रष्ट दलाल नोकरशाही पुँजीपतिहरूको अन्त्य र निषेधको सङ्केत गरेको हुन्छ। त्यसकारण 16 गते निर्वाचन सम्पन्न भइसकेपछि मत गनिरहँदा चाहे हामी निर्वाचन जितौँ या नजितौँ, मत गनिरहँदा घन्टीमा छाप लगाइएको, किनकि 70 वर्ष 7 दशक लामो राजनीतिक इतिहास भएका दलहरूलाई जित्नु र दलहरूसँगै मतपेटिकामा मत जाहेर हुनु भनेको त्यो हरेक मतले क्रान्ति, समृद्धि, विकास, सुशासन र वैकल्पिक शक्ति र अभियानलाई खोजेको हो। त्यस कारणले गर्दा मैले यहाँलाई जोड्न खोजेको कुरा भनेको मतपेटिकाबाट हाम्रो क्रान्ति सुरु हुन्छ, त्यो क्रान्ति जनताले 16 गते गर्नेछन्।
ओके, तपाईँले मतपेटिकाबाट हाम्रो क्रान्ति सुरु हुन्छ भनिरहँदा अहिले अन्य दलका नेताहरूले के भन्ने गरेका छन् भने यो महानगरपालिका 16 नम्बरमा त हाम्रा नेता कार्यकर्ता को घर कता कता फर्किएको छ त्यो हामीलाई सम्पूर्ण थाहा छ होइन। त्यो भनेको त एमाले काङ्ग्रेसको गढ हो, कसरी भत्काउँछ रास्वपाले? एउटा सामान्य स्टन्ट गरेर आएको पार्टीले त्यो हुनै सक्दैन भनेका छन् क्या, पत्ताइरहेको छैन अझै पनि तपाईँहरूलाई के हो यो?
79को निर्वाचनमा यहाँलाई जोडौँ, क्षेत्र नम्बर 2 मा सोभिता गौतम उम्मेद्वार हुनुहुन्थ्यो। गठबन्धन दलका उम्मेद्वार र एमालेका उम्मेद्वारहरूमा हजारौँजनाको दलबलसहित घर दैलो हुन्थ्यो, तर सोभिता गौतम मुस्किलले 10-15 जनाको बिचमा घर दैलो गर्नुहुन्थ्यो। त्यतिखेर पनि ती दलहरू त्यही भन्थे, कसरी जित्छ त रास्वपाले?
होइन, त्यो बेला त एउटा हुरी चलाएको थियो, हुरी हो भन्छन्, हावा हो भन्छन् क्या।
त्यतिखेर छैन, परिणाम आइसकेपछि हुरी भनेका हुन्। परिणाम आउनुभन्दा अगाडि काङ्ग्रेस एमाले के भन्दै थिए भने रवि लामिछानेले त जित्दैनन्, थ्रेसहोल्ड 3% त कट्दैन, यो कहाँ राजनीति यस्तो कुरा हो र भन्थे। तर जनताले मैले अघि भने ब्यालेटबाट मतपेटिकाबाट क्रान्ति गर्दै घन्टीमा छाप लागेका मतपेटिकाहरूमा देखियो र निर्वाचित भए। हामी प्रत्यक्षतर्फ 8 सिट जित्यौँ, समानुपातिक शुद्ध गर्दा उपनिर्वाचन सहित गर्दा 21 सिटको पार्टी बन्यो। यसकारण मैले यहाँलाई जोड्न खोजेको के हो भने घर कता फर्केको देख्नुभयो होला, तल्ला घरे माथला घरे कुन कुन पार्टीमा गएको देख्नुभयो होला, तर तल्ला घरे माथला घरेको बेरोजगारी देख्नु भएन, गरिबी देख्नु भएन, अभाव देख्नु भएन, अभाव देख्नु भएन।
भनेको त्यो गढ अब भत्किन्छ।
त्यस कारणले गर्दा तल्लो घर माथलो घर रामे सामे सीता पुराना दलले हाम्रोभन्दा बढी चिन्छन्, तर उनीहरूको गरिबी, उनीहरूको बेरोजगारी, उनीहरूको समस्या, उनीहरूको बाउआमा छोरछोरीको पीडालाई बुझ्दैनन्। त्यो बुझ्ने दल भनेको रास्वपा हो। यस कारणले गर्दाखेरि तल्ला घरे ओल्ला घरे ढोका फर्केका बाख्रा पाटा गन्छु भन्छन् नि पुराना दलहरूले त, बाख्रा पाटा त गन्लान्, तर जनताको पिरलाई गर्न सक्दैन। हामी निर्वाचन जितेर बालेनको यो महाअभियानमा एउटा वडा अध्यक्षले बालेनले बोकेको राम्रो एजेन्डा समर्थन गरेर अझ महानगरलाई सुन्दर, बृहत, हरियाली सफा र महानगरको मेयरको भिजन अनुसार हामी काम गर्न सक्ने एउटा अध्यक्ष पठाउन चाहन्छौँ। वडा अध्यक्ष पठाएर महानगरलाई सहयोग पुगोस्। हिजोको दिनमा असहयोग गर्ने वडा अध्यक्षहरू पनि छन् नि त मेयरलाई। हाम्रा राष्ट्रसभाबाट निर्वाचित वडा अध्यक्षले मेयर साहबको भिजनलाई, योजनालाई बोक्नेछन्।
भनेको एक्लो बालेनलाई सघाउनको लागि रोजिना श्रेष्ठ तयार हुनुहुन्छ, यही हो?
हो, एक्लो बालेनको राम्रो उद्देश्यमा, राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्ष कार्यपालिकाहरूबाट जुन भएको छ, जुन छेक्ने रोक्ने काम भएको छ, हामीले एकजना भए पनि सारथी पठाइदिनेछौँ। तपाईँको पक्षमा बोल्नुहुनेछ। महानगरको मेयरका सुन्दर कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि एउटा शक्ति सङ्ख्या पनि बल पुग्छ। यसकारण हामी काम गर्ने अभियानमा छौँ। महानगरका मेयर बालेन शाहलाई सहयोग गर्नको लागि पनि हाम्रो उम्मेदवारले जितेर जान आवश्यक छ।
तपाईँले त्यसो भनिरहँदा अन्तिम प्रश्न म तपाईँको लागि यो हो, अब यसो भनिरहँदा काठमाडौँ महानगरपालिका सँगैको अर्को नगरपालिका किर्तिपुर नगरपालिकामा तपाईँहरूले उम्मेदवारी दिन सक्नु भएन। यो त सहरी क्षेत्र थियो नि, अन्य भन्दा पनि यो त फरक ठाउँ थियो, किन त्यहाँ तपाईँहरू उम्मेदवार पाउनु भएन कि अथवा रासोपालाई त्यहाँ पत्याउने जनता भएन के हो कुरो?
मैले सुरुमै जोडेँ यहाँलाई, इमान्दारिता, फराकिलो सोच र अवसर पाउँदा काम गर्न सक्ने मान्छे चाहिन्छ।
भनेको किर्तिपुरमा थिएन त्यस्ता खालको पात्र
हामीले उम्मेदवारको लागि उम्मेदवारको लागि उम्मेदवार भन्दा पनि त्यहाँ योग्य र स्वच्छ मान्छेलाई बनाउने क्रममा पार्टी नेतृत्वले किर्तिपुर मात्रै होइन, यहाँले हेर्नु 42 ठाउँमा हामी धेरै ठाउँमा उम्मेदवार उठाइरहेका छैनौँ। किनभने परिपक्व राम्रो स्वच्छ मान्छेलाई उठाउनलाई मात्रै उठाउने होइन भन्ने भइसकेपछि सहरी क्षेत्रमा उम्मेदवार नपाएको होइन।
होइन, सहरी क्षेत्रमै रासोपाले उम्मेदवार नपाएको भन्ने चर्चा पनि आयो क्या, यसलाई अलिकति
तपाईँले गएको निर्वाचनमा मत हेर्ने भने हाम्रो त्यहाँ 4600 मत छ।
हो
4600 मत भएको ठाउँ उम्मेदवार नहुने भन्ने कुरा होइन, तर उठाउनको लागि उठाउनको निम्ति मात्र उठाइएको होइन। हामीले जान्नेलाई छान्ने भनेका छौँ, हामीले इमान्दारलाई रोजेका छौँ। हामीले पनि पुरानै ढर्राका राजनीति गऱ्यौँ र त्यस्तै मान्छेलाई मात्र स्थापित गऱ्यौँ भने यसको अर्थ हुँदैन। त्यसकारण निषेधको नियमलाई हेर्ने हो भने निषेध चाहिँ रचनात्मक निषेध हुनुपर्छ, राम्रोले नराम्रोलाई निषेध गर्ने हो।
भनेको कमजोर कमजोर त्यो परिस्थिति अथवा कमजोर फिल गरेर
त्यसकारण कमजोर परिस्थिति हदै भए निर्वाचन हारिन्थ्यो होइन, कमजोर भने हदै भए निर्वाचन हारिन्थ्यो, हारसँग हामीलाई डर छैन।
किर्तिपुरबाट उम्मेदवार नदिएको रासोपाले होइन हो, तर प्रतिस्पर्धै नदिनु त हार्नुभन्दा बढी भयो नि त, प्रतिस्पर्धै नहुनु।
गएको निर्वाचनमा पनि सबै ठाउँ हामीले जिते त होइन नि त। प्रतिस्पर्धा नगर्नु भनेको चाहिँ यहाँ राजनीतिक कारण छ। राजनीतिक कारण भनेको अघि नै मैले जोडेँ, हामीले खोज्दै गरेको पात्रको कुरा भएन कि हामीले त्यहाँ अन्य राजनीतिक हिसाबले सोच्यौँ कि, त्यस कारणले गर्दाखेरि त्यो राजनीतिक कारण हो। यद्यपि हारका कारणले त हामीले जितेका 24 ठाउँै हामी जित्छौँ भन्ने छैन नि त।
होइन, त्यसलाई त्यही विषयलाई लिएर पनि विश्लेषण गर्ने गर्छन् कि रासोपालाई।
हो, अनि पार्टी नेतृत्व होइन, पार्टी नेतृत्व समग्र पक्षको छलफलबाट भएको हो। त्यस कारणले गर्दा म एक व्यक्तिले त्यसलाई गलत र राइट भनेर विश्लेषण गर्दा पार्टी अनुशासनभित्र त्यो राइट हुँदैन। समग्र पार्टीले सोचेर निर्णय गरेको, यद्यपि यस्ता निर्णयहरूको पछि गएर समीक्षा गर्दाखेरि रङ वा राइटको विश्लेषण चाहिँ अवश्य हुन्छ। अहिलेलाई चाहिँ पार्टी निर्णय हो, पार्टी निर्णयभन्दा माथि कोही पनि छैन।
हस्, धन्यवाद, thank you यहाँलाई।
अब यिनीहरूलाई कसरी दबाउने, अब भोलि त यिनीहरू छुट्यो भने हामी त जेल जानेछौँ, यिनीहरूले हामीलाई फसाउने भयो भनेर यो रणनीति खेलेर चाहिँ यिनीहरूले धेरै रणनीति खेलेर चाहिँ रवि लामिछानेलाई धेरै घुमाइ फिराइ तपाईँले भन्यो यसरी घुमाएर लगेको छ भने गगन थापाले भने जस्तो यिनीहरू भोलि हामी त जेल जानेछौँ। अब यो पार्टीले सिद्ध्यायो भने हामी त नथुने त उपाय हुँदैन, यिनीहरूलाई थुन्नै पर्छ भनेर अहिले चाहिँ तपाईँको अब 3 वर्षसम्म चाहिँ यिनीहरूले सत्ता कब्जा गरिरहेका छन्। रावणले जसरी सत्ता कब्जा गरेका थिए नि पहिला, राम भगवान्लाई त रावणले त पछि मर्ने बेला त राम भगवान् भनेर रावण मऱ्यो नि, जस्तो अहिले रावणले जसरी सत्ता कब्जा गरेको थियो यिनीहरू अहिले सत्ता त्यसरी नै कब्जा गरेका छन्। र राष्ट्र अब लास्टमा सत्यको चाहिँ अवश्य हुनेछ र यिनीहरू चाहिँ अवश्य जेल जानेछन्। देश दुर्गामा यिनीहरूले देश भ्रष्टाचार बनाएका छन्, जनताले यिनीहरूलाई चाहिँ किनभने जनताले झुक्क्याएका छन्। अब यो हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब जनताले चाहिँ एक सेकेन्ड सोचेर घन्टी चिन्हमा भोट हाल्नु होला भन्ने म अनुरोध पनि गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्ध्याउने भन्ने कुरा चाहिँ उहाँहरूले लागिरहनु छ, किन उहाँहरू त मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो त उहाँहरूको। अब जनताले त भोलि जनताको मनमुटुमा त राष्ट्रिय स्वतन्त्र पार्टी बसिसक्यो त, किनभने अब युवाले गर्ने हो भने देश अब बुढापाकाले अब not again त भइसक्यो त, उहाँहरूले त अब घर बस्ने दिन हो कि भने अब त उहाँहरूले के गर्नुभयो? 33 वर्ष 34 वर्षसम्म चाहिँ आज देशलाई तपाईँहरूको अरू राष्ट्र हाम्रो राष्ट्र ढुङ्गो, हाम्रो यस्तो राष्ट्र ढुङ्गो जस्तो बनायो उनीहरूले, किनभने विकास गरेन नि त। तपाईँले अब बाहिरी पैसा ऋण ल्याएर तपाईँले विकास हुन्छ हाम्रो देशमा? ऋण ल्याएर विकास हुन्छ? तपाईँ आफै मिहिनेत गर्नु पऱ्यो नि, आफै खट्नु पऱ्यो नि। मैले अनि ओहो मैले खटेर मेरो देश बनाएँ भनेर अनि पो ओहो छाती फुलाएर हिँड्नु पऱ्यो नि। ऋण ल्याएर देश बन्छ? हामी कसरी तिर्ने भोलि? तपाईँ भन्नु त ऋण ल्याएर देश बन्छ, यो देश बन्छ? बन्दैन। अर्काको ऋण ल्याएर हामी देश बनाउनु त्यो राम्रो होइन, ऋण ल्याएर भ्रष्टाचार गरेर देश बनाउनु हाम्रो उनी त होइन भन्ने मेरो विचार आउँछ।
सबैजनालाई नमस्कार, जोजोलप्पा। अनि आज म पहिला कुरा सुरु गर्दा अलिकति फरक तरिकाले हेर्नुहोस्, आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो, जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी भाउजू आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी यहाँ आइपुगेका छौँ। यो नै हो। कति ठाउँमा मैले देख्दाखेरि हाम्रो त्यस्ता तडक भडकहरू केही पनि छैनन् र हाम्रो उम्मेदवार पनि तपाईँको प्रस्तुतिको हिसाबले पनि सरल, विचारको हिसाबले पनि सरल। केही दिन अगाडि उहाँले भनेका केही कुराहरूले म अझ स्पष्ट भएको छु कि 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा। स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताका जनताको सबैभन्दा नजिकको सरकार, स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेदवार आज 16 वडाले पाएको छ। यसको लागि म सबै 16 वडा वासीलाई बधाई पनि दिन चाहन्छु। म साथीहरूलाई के पनि अनुरोध गर्छु भन्दाखेरि यो 32 वडामा काठमाडौँ महानगरले पहिलो महिला नेत्री पनि पाउँदैछ। उहाँले शिक्षाको हिसाबले पनि बुझ्नुभएको, बजै, आमा, भाउजू, बहिनी, छोरीहरूको समस्या र सम्भावना पनि बुझ्नुभएको हामीले जनप्रतिनिधिलाई अगाडि सारेका छौँ। मलाई आज यो कुराभन्दा एउटा कुरा गर्व पनि लागिरहेछ। आज रोजिना श्रेष्ठहरूले आँट गरेको छ। अस्तिको दिनसम्म तपाईँ हामीले आँट गर्ने ठाउँ थिएन, चाकडी गर्न जानु पर्थ्यो, त्यो फोहोरी खालको राजनीति गर्नु पर्थ्यो। तर आज कोसिस गरेको नै एक कदम हामी अगाडि पुगिसकेका छौँ। म आज धन्यवाद पनि दिन्छु, हाम्रा मान्य सदस्यहरू पनि आज यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र आज हाम्रो यो र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाउन भूमिका खेल्न भएको जिम्मेवार साथीहरूलाई पनि म आभार व्यक्त गर्छु। यसरी नै हामी ठाउँ ठाउँमा कोण सभाहरू पनि गर्दै जानेछौँ र त्यहाँ अझ थप यो वडामा के गर्न सकिन्छ, मैले अघि पनि भनेको थिएँ, यो वडा काठमाडौँको मुटुमा पर्छ। यो वडाको देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरामा योगदान भएको वडा हो यो। त्यसले गर्दाखेरि यो पालि यी वडावासी, यहाँका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यो परिवर्तनलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास सहित आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
नमस्कार सम्पूर्णमा नमस्कार, सम्पूर्णमा नमस्कार। म रोजिना श्रेष्ठ, काठमाडौँ वार्ड नम्बर 16 निवासी। मेरो जन्मस्थानै यहाँ बालाजुमै हो र मेरो शिक्षा चाहिँ मैले एसएलसी तरुण माध्यमिक विद्यालयबाट गरेकी हुँ भने मैले उच्च शिक्षा शङ्करदेव कलेजबाट एमबिए सकाएकी छु र त्यस्तै गरेर एलएलबी नेपाल ल कलेजबाट सकाएर बसेकी छु। विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राजनीतिक क्रियाकलाप गरिरहेकी छु भने सँगसँगै मैले सामाजिक क्रियाकलापहरू पनि गरिरहेकी छु। अहिले हाल भइरहेको हाम्रो वडा नम्बर 16 को उपनिर्वाचनमा मैले आफ्नो वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएकी छु। आशा छ यहाँ 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चेलीलाई घन्टी चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुनेछ भनेर।
भोट केमा? आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट चुनाव चिन्ह घन्टी लिएर यहाँहरूको घर दैलोमा रोजिना श्रेष्ठ दिदी आइसक्नु भएको छ। उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ, निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु मैले पनि। र म यो 5 गतेदेखि घर दैलो कार्यक्रममा रोजिना दिदीसँग हिँड्दै गर्दाखेरि आम मतदाताहरूले हामीहरूलाई विश्वास दिलाउनु भएको छ कि उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ। रोजिना दिदी विगत 2 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आएका छौँ। रोजिना दिदी एक शिक्षित नारी हुनुहुन्छ, एक शिक्षित महिला हुनुहुन्छ। उहाँले पक्कै पनि जित्नुभयो भने काठमाडौँ 16लाई एउटा नियम कानुन र अनुशासनमा ल्याउनुहुन्छ र आम वडावासीहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यहाँहरूको बहुमूल्य अमूल्य भोट कृपया खेर नफाल्नुहोला, घन्टीमा मतदान गर्नुहोला। धन्यवाद र रोजिना दिदीलाई पनि शुभकामना। हाम्रो जित पक्कै पनि अवश्य हुन्छ।
सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा देशैभरिका मतदाताहरू, यहाँहरू सम्पूर्णमा म अन्तर्मनदेखि घन्टीमय हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, ज्वजलपा। आज देशैभरि देशका 42 ठाउँमा स्थानीय तहको उपनिर्वाचन भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 27 ठाउँमा उम्मेदवार हुनुहुन्छ, यो निर्वाचनमा भिडिरहनु भएको छ र जुन जुन ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी काठमाडौँ 16 नम्बर वडाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रोजिना श्रेष्ठ लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज यस घडीमा म पूर्व हाम्रा स्वर्गीय वडाध्यक्ष मुकुन्द रिजालज्यूलाई पनि उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँ वडाध्यक्ष हुँदै गर्दाखेरि उहाँले देखेका थुप्रै सपनाहरू पनि थिए र 16 नम्बर वडालाई साँच्चै राम्रो वडा, साँच्चै नमुना वडा बनाउने प्रक्रियामा काहीँ न काहीँ कतै न कतै उसका पनि योगदान थिए। दैवलाई यो कुरा चित्त बुझेन र हामी माझबाट उसलाई चुनेर लाँदै गर्दा उसको परिवारमा परेको त्यो पीडाप्रति हामी निकै दुखी छौँ र पुनः एकचोटि शोक सन्तप्त परिवारप्रति त्यो धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् र उहाँको आत्माले सधैँभरि शान्ति पाओस् र उहाँले देखेका सपना 16 नम्बर वडा सपना बनाउने सपनालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोजिना श्रेष्ठलाई सँगसँगै लिएर जाने हामी सम्पूर्ण मतदाताहरूलाई यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छौँ। यतिखेर निर्वाचनको समयमा आम जनता अल्मलिनुहुन्छ र स्थापित राजनीतिक दलहरूले उहाँहरूलाई भ्रम छर्ने पनि कोसिस गर्नुहुन्छ। उहाँहरूले यो भ्रम छर्ने प्रक्रियामा जस्तोसुकै भ्रम छरे पनि आज जनता, विशेष गरी मतदाता जनता निकै सचेत भइसक्नु भएको छ। र म के आग्रह गर्न चाहन्छु भने देशैभरिका जनतालाई त्यो भ्रमबाट निकै माथि उठेर, त्यो डरलाई त्यागेर, डरभन्दा निकै माथि उठेर अब मतलाई दान गर्ने होइन, मतलाई दान गर्ने होइन, मतलाई लगानी गर्ने हो र त्यो लगानीको रिटर्न जहाँ आउँछ त्यहाँ लगानी गर्ने हो। यो पाटोबाट सोचिदिनको लागि म हार्दिक आग्रह गर्दछु। 33-34 वर्षमा यहाँहरूले निरन्तर दान गरिराख्नुभयो र दान पाएकाहरूले कहिल्यै दानलाई फिर्ता गर्नुपर्छ भनेर सोचेनन् उनीहरूले। त्यसै कारण तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सकेन। साथीहरू, सम्पूर्ण मतदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब मतदान होइन, मतमा लगानी गर्नको लागि सोचौँ र त्यो लगानी गर्दै गर्दाखेरि जहाँबाट राम्रो रिटर्न आउँछ त्यहाँ लगानी गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता जाहेर गरेको छ। यतिखेर स्थानीय तहको उपनिर्वाचनबाट हामीले प्रस्तुत गरेका हाम्रा सबै उम्मेद्वार, देशैभरिका उम्मेद्वार त्यत्तिकै सशक्त छन् र सोही अनुसार काठमाडौँ 16 नम्बर वडाबाट हामीले प्रस्तुत गरेकी महिला नेत्री उम्मेद्वार रोजिना श्रेष्ठ पनि त्यत्तिकै सशक्त हुनुहुन्छ। एकाडेमिक ब्याकग्राउन्ड सँगसँगै उहाँको व्यावहारिक पाटो पनि त्यत्तिकै सशक्त छ। व्यावसायिक क्षेत्रमा पनि उहाँले त्यत्तिकै सफल हुनुभएको छ र 16 नम्बर वडालाई महिलाको मात्र प्रतिनिधित्व गरेर होइन, समग्र 16 नम्बर वडावासीको प्रतिनिधित्व गरेर साँच्चै यहाँहरूको ढुकढुकीमा रहेर 16 नम्बर वडालाई नमुना वडा बनाउन सक्ने त्यो क्षमता राख्न सक्ने नेत्री हामीले प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरू निर्धक्क भएर, ढुक्क भएर एक थोपा पनि नअल्मलिकन, कुनै पनि भ्रममा नपरिकन मङ्सिर 16 गते घन्टी छापमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनको लागि हार्दिक आग्रह गर्दछु। यो मत किन घन्टीमा भनेर पक्कै पनि लाग्न सक्छ। हामी आज यतिखेर स्थानीय तहको वडाध्यक्षको प्रतिस्पर्धामा प्रस्तुत भइरहेका छौँ र वडाध्यक्ष त्यस्तो जिम्मेवारीपूर्ण पद हो। तपाईँ हाम्रो सबै सेवाहरू राज्यको तर्फबाट प्रवाह गरिने सबै सेवाहरूलाई आम जनतामाझ पुर्याउने एउटा महत्त्वपूर्ण ठाउँ, चाहे त्यो सङ्घीय सरकारले बनाएको योजना होस्, चाहे त्यो प्रदेश सरकारले बनाएको योजना होस्, चाहे त्यो पालिकाले बनाएको योजना होस्, त्यो योजनालाई आफ्नो स्थानीय तहमा आफ्नो वडाबाट सबै टोल टोलवासी सबै जनता माझ पुर्याउन सक्ने महत्त्वपूर्ण सारथी बनेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी बोक्ने क्षेत्र भनेकै वडाध्यक्ष हो। र वडाध्यक्षलाई हामीले जति सशक्त र जति क्षमतावान हामीले चयन गर्न सक्यौँ त्यति धेरै, त्यति चाँडो नै तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई हामी गन्तव्यमा चाँडो पुग्न सक्छौँ। 16 नम्बर वडावासी सहित देशैभरिका वडावासीहरूले धेरै ठुलो सपना देखेकै छैन र आज यहाँहरूमाझ हामी ठुल्ठुला सपना पनि बाँड्न सक्दैनौँ। हामी त केवल त्यो जग बसाउन चाहन्छौँ जुन जग सुशासनको आधारमा रहिदियोस् र त्यो सुरुवात वडाबाट भइदियोस्। वडा त्यस्तो ठाउँ भइदियोस् जहाँ ज्येष्ठ नागरिक मात्र होइन, अशक्त र लेखपढ गर्न नजान्ने नागरिक पनि हाम्रो ठाउँमा कति हुनुहुन्छ। उहाँहरू सरकारले प्रवाह गरेको त्यो सेवा लिनको लागि वडा कार्यालयमा आउँदै गर्दाखेरि कम्तीमा त्यहाँ मुस्कानसहित नमस्कार गरेर सोधिदिने त्यस्ता सहयोगी हातहरू चाहिएको छ हामीलाई। अनि ती जनताहरूको समस्या के छ, पिरमार्का के छ, के समस्या लिएर आउनुभएको छ भनेर उहाँहरूको समस्या बुझिदिएर त्यो समस्या कहाँबाट समाधान गर्ने हो, कुन अधिकारीले, कुन अफिसरले, कुन कोठाबाट कसरी समाधान गर्ने हो भन्ने प्रक्रियामा थोरै मात्र पनि सहजीकरण गरिदिने हो भने र लेखपढ गर्न नजान्ने ती नागरिकहरूको, ती जनताहरूको समस्या कम्तीमा त्यहाँ बसेका सहयोगीहरूले थोरै भए पनि सहयोग गरेर उनीहरूलाई सहजीकरण गरिदिने हो भने र त्यो सेवा प्रवाह गर्ने प्रक्रियामा कुनै कारणवश ढिला हुने रहेछ र त्यो सेवा प्रवाह अथवा सिफारिस कुनै पनि प्रक्रिया टुङ्गो नलाग्ने रहेछ भनेदेखि के कारणले नलाग्ने रहेछ, के कुरा चाहिने रहेछ, के कुरा भयो भने चाहिँ त्यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने पाटोबाट काम गर्नलाई कम्तीमा त्यति मात्र सेवा दिन सक्यो भने पनि जनताको जीवनमा धेरैभन्दा धेरै सहजीकरण गर्न सकिन्छ, आधीभन्दा धेरै समस्या त्यहाँबाट समाधान गर्न सकिन्छ। बाँकी कुरा त तत्त्वमा मैले यहाँहरूलाई भनेकै छु। त्यसकारण ती सबै किसिमका सेवा प्रवाह गर्नको लागि त्यो सक्षम र क्षमतावान वडाध्यक्ष चाहिन्छ, जसलाई कुनै ब्यागेज हुनु हुँदैन, जसलाई कुनै पार्टीका अरू कार्यकर्ताले घेरेको हुँदैन र वडाध्यक्ष सिर्फ आफ्नो क्षेत्रका जनताको सेवाप्रति समर्पित हुन सक्ने त्यो क्षमता बोकेको हुनुपर्छ। मैले अब धेरै व्याख्या गरिराख्नु पर्दैन यहाँबाट। हाम्री वडाध्यक्ष नेत्री रोजिना श्रेष्ठ यी सबै कुरामा सक्षम हुनुहुन्छ र तपाईँले लगानी गरेको त्यो मतको रिटर्न गर्ने जिम्मेवारी म तपाईँको सङ्घीय सांसद गणेश पराजुलीले यहाँहरूमा प्रतिबद्धता गरेको जानकारी गराउँदै पुनः एकचोटि देशैभरि र काठमाडौँ 16 नम्बर वडामा घन्टी चुनाव चिन्हमा मतदान गरी रोजिना श्रेष्ठ सहित देशैभरि घन्टी वाहकलाई अत्याधिक बहुमतले विजयी गराइदिन हार्दिक अपिल गर्दछु। राजनीतिक प्रतिशोध विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको सबै किसिमको हमला विरुद्ध र जनपक्षीय मुद्दा जसरी हामीले उठाएर लिएर आएका हौँ त्यसलाई निस्तेज पार्ने गरी सरकारको प्रस्तुति हुँदै गर्दाखेरि हामीले यो निर्वाचनलाई नै आन्दोलनको रूपमा अगाडि बढाउने भनेर लागि परेको हुँदाखेरि हामी यो निर्वाचनमा होमिएका हौँ। यद्यपि सिर्फ किर्तिपुरको मात्र कुरा होइन, देशैभरिका धेरै ठाउँमा, अरू धेरैवटा ठाउँमा हामीले उम्मेदवार तय गर्न सकेका छैनौँ। विविध कारण छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 28-29 महिना भयो हामीले दलको रूपमा अगाडि बढेको र हामीले देशका 6743 वडा मध्ये जम्मा जम्मी 2000 प्लस वडा मात्र अहिले बनाइसकेका छौँ। 2082 साल वैशाख दोस्रो हप्ता हामीले महाधिवेशन गर्ने तय गरिसकेका छौँ, स्थान पनि तय गरिसकेको छौँ। त्यतिखेरसम्म हामीले सङ्गठनको प्रक्रिया पनि पुरा गर्नु छ। त्यसकारण यतिखेर हामीले कहाँ कुन ठाउँमा उठायौँ अथवा कुन ठाउँमा उठाएनौँ भन्दा पनि जहाँ सहज थियो र जहाँ उठाउन हामीलाई सहज भयो, जहाँ हामीले योग्य उम्मेदवारहरू तय गरेर त्यो जनतालाई त्यो म्यासेज दिन सक्ने ठाउँ भयो, त्यहाँ हामीले तय गऱ्यौँ। र फेरि अर्को पाटो चाहिँ के हो भने केन्द्रीय निर्वाचन संयोजन समितिले चाहिँ सिर्फ स्थानीय तहलाई समन्वय मात्र गरिदिने हो, ब्याकिङमा बसेर सपोर्ट मात्र गरिदिने हो। तर पहिलोचोटि यो स्थानीय तहको निर्वाचनमा जाँदै गर्दाखेरि हाम्रा सबै संयन्त्रसँग त्यो अनुभव पनि नभएको र संयन्त्र पनि विकास नभइसकेको हुँदा कति ठाउँमा उम्मेदवार हुँदै हुँदै पनि उठाउन नसकेको अवस्था विविध कारणले हुनसक्छ भने कति ठाउँमा हाम्रो संयन्त्रै नबनेको हुनसक्छ। त्यसकारण यहाँले सिर्फ किर्तिपुरमा मात्र फोकस हुनुभन्दा पनि देशका अरू पनि भूभागमा हामीले नउठाएको छ। तर हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह गैरदलीय पनि गैरदलीय हुनसक्छ भन्ने विषयमा छलफल चलाएका छौँ। यो स्थानीय तहलाई हामीले एक किसिमको त्यो अभ्यास गर्ने पाटोबाट पनि हेरेका छौँ। गैरदलीय बनाउँदै गर्दाखेरि त्यसको प्रभाव कस्तो पर्छ र दलीय रूपमै हुँदै हुँदै गर्दाखेरि त्यो कस्तो हुन्छ, स्वाभाविक रूपमा यी पाटो पनि सँगसँगै छलफल गर्नुपर्ने भएको हुँदाखेरि कति ठाउँमा उम्मेदवार मात्र भएर पनि भएन र स्थानीय तहले निर्णय गर्नुपर्ने प्रक्रियामा पनि केही समस्याहरू अथवा त्रुटिहरू हुन सक्छन्, कमजोरीहरू हुन सक्छन्। ती सबैको बावजुद जति ठाउँमा हामीले उम्मेदवार तय गर्न सकेका छौँ त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा प्रस्तुति दिन सकिरहेको छ। अहिलेसम्मको आँकडा अनुसार रिजल्ट आउन धेरै समय बाँकी नै छैन। अब मङ्सिर 16 गते त ब्यालेटमा मत खसाल्ने दिन आइ नै सकेको छ। त्यसकारण आज हामीले कसैलाई पनि समर्थन गरेको अथवा कसैको पनि विरुद्धमा बोलेको यहाँले देख्नु भएको छैन। हामीले हाम्रा नागरिक, हाम्रा सदस्य साथीहरू सँगसँगै हामीलाई माया गर्ने सम्पूर्ण नेपाली जनतालाई त्यो विवेक प्रयोग गरिदिनुहोस्, कम्तीमा विवेक प्रयोग गरिदिनुहोस्। आफ्नो भूगोलमा, आफ्नो वडामा, आफ्नो पालिकामा उठेका उम्मेदवारहरूमध्येमा क्षमतावान, आफ्नो भूगोल बनाउन सक्ने, विगतमा देखाएको उहाँहरूको इतिहास र गर्न सक्ने क्षमताका आधारमा तपाईँले अहिले उम्मेदवार चयन गरिदिनुहोस्। चाहे त्यो दलीय पनि हुनसक्छ, गैर दलीय पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ। यो यहाँहरूको विवेक प्रयोग गर्ने कुरा हो। त्यसकारण हामीले चाहिँ कसैलाई समर्थन गरेको, कसैलाई विरोध गरेको भन्ने कुरा नै यहाँ यो त प्रश्नै उठ्दैन नि, होइन र?
जस्तो मानवज्यू, तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई स्वर्णलक्ष्मी सहकारीको विषयलाई लिएर अनुसन्धान गर्ने भन्दै कास्कीबाट चाहिँ नेपाल प्रहरीले काठमाडौँ ल्याउने कुरा 2-3 दिन अगाडि चल्यो, तर आज ल्याउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
एउटा चाहिँ पाटो कानुनी पाटोबाट हेर्नुपर्छ र जनतालाई जुन आँखामा छारो हालिएको छ, हामी कानुन अवलम्बन गरेर तय गरिराखेको छौँ भन्दै गर्दा एक किसिमले हो कि हो कि भन्ने बनाइएको पनि छ। र अर्को पाटो चाहिँ म के जोड्न चाहन्छु भने सरकार सञ्चालनमा प्रक्रियामा रहेका राजनीतिक दलहरू निकै डराएका छन्। यो पुस्ता राजनीतिलाई सफा गर्न आइसकेको छ र हाम्रो राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्छ भने यी पुस्तालाई राजनीतिमा आउनु दिनु हुँदैन भनेर उनीहरूले जुन षड्यन्त्र बुनिराखेका छन् त्यसको एउटा रूप हो यो। यो नाटक, यो प्रपञ्च र यो प्रहसन जे जे आज गरिरहनु भएको छ यो यसैको एउटा रूप हो। आम जनताले यसरी नै बुझेको छ। यद्यपि कानुनको खोल ओढाएर उहाँहरूले जनताको आँखामा छारो हाल्ने प्रक्रियामा लाग्नु भएको छ। हामी त्यो कानुनलाई सम्मान गर्दै चाँडोभन्दा चाँडो अनुसन्धान गर्नुहोस्, अनुसन्धान प्रक्रियाका पाटाहरूमा अवलम्बन गर्नुहोस् र प्रमाण तयार गरेर मुद्दा दायर गर्नुहोस् न। सम्मानित अदालतले न्याय गर्नेछ भन्ने हामीलाई विश्वास छ र सम्मानित अदालतमा प्रमाण भए दायर गरेर कसैले ठगी गरेको छ भने कारवाही गर्नुहोस्। तर के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशको सबै सहकारी ठग प्रक्रियामा जोडिएका व्यक्ति उहाँ हुन् त? सरकारलाई थाहा छैन वास्तविक सहकारी ठग को हुन् भनेर सरकारलाई थाहा छैन? सरकारसँग जोडिएका मात्र होइन, राजनीतिक शक्ति केन्द्रसँग जोडिएका मात्र होइन, राज्य शक्तिको सबै शक्ति केन्द्रमा जोडिएर नजिक रहेकाहरू, राजनीतिक दलकै नेताहरू, यिनका आफ्नै भाइ बारदार भरौटेहरू सबै सहकारी ठगी प्रक्रियामा जोडिएका मान्छेहरू होइनन्। यिनीहरूले आफ्नालाई बचाउन के केसम्म गर्छन् भन्ने कुरा त आम जनताले बुझेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन समयमा गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि बेचनजा पक्राउ प्रकरणपछि यिनीहरूले देखाएको खुल्लम खुल्ला त्यो नाङ्गो नाच प्रहसन देखाउँदै गर्दा जनता हाँसेका होइनन् र? त्यसकारण यो विषयमा हामीले धेरै कमेन्ट गरिराख्नुपर्छ र धेरै बोलिराख्नुपर्छ र सिर्फ हामी सरकारलाई, गृहमन्त्रीज्यूलाई कम्तीमा कम्तीमा जनता माझ नाङ्गिने कोसिस नगरिदिनुहोस् कृपया। यहाँलाई अनुरोध छ हाम्रो, जनता अब बेसी यहाँहरू नाङ्गिएको हेर्न चाहँदैनन्, यो प्रहसन धेरै भयो। अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस् समयमा र सम्मानित अदालतमा मुद्दा दायर गर्नुहोस्, प्रमाणित गर्नुहोस् र दोषी भए कारवाही गर्नुहोस् न भनिराख्नु भएको छ सभापतिज्यूले। किन यो नाटक र यो प्रहसन गरिराख्नुहुन्छ? यो मेरो प्रश्न हो र मैले बारम्बार सोध्ने गरेको अर्को एउटा महत्त्वपूर्ण प्रश्न हो। जीबी राईले 16 अर्ब 50 करोड हिनामिना गर्दै गर्दा जीबी राई एक्लैले गर्यो होला, यहाँहरूको भागमा कति कति परेको छ यसको जवाफ जनताले खोजिरहेका छन्। यहाँहरू त्यसको लागि तयारी भइदिनुहोस्। म यहाँलाई यति मात्र भन्न चाहन्छु यो विषयमा।
अब अन्तिम प्रश्न, तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि कम्बोडियाको विषयमा पनि ओलीजीको नाम जोडेपछि, प्रधानमन्त्रीज्यूको नाम जोडेपछि अनुसन्धान हुनुपर्छ भनेर तपाईँहरूले बोल्नु भएको थियो, तर सरकारले अहिले कम्बोडियाको विषयमा अनुसन्धान गर्ने त के यो सरासर फेको भनेर चाहिँ लगभग क्लिन चिटै दिने लाइनमा गइसकेको अवस्था छ, अनुसन्धान हुने अवस्था देखिएको छैन। माननीयज्यू के भन्नुहुन्छ?
कुनै पनि प्रहसन एकचोटि टुङ्ग्याइसकेपछि सधैँको लागि टुङ्गियो भन्ने कुरा हुँदैन। जसरी प्रश्न उठेको छ र त्यसका आधारहरू तय हुँदै गर्दाखेरि जुन आशंकाहरू आम जनतामाझ पैदा भएका छन्, डटहरू कनेक्ट भएका छन् भनेर पत्रकार सम्मेलनमा प्रवक्ताज्यूले भनिसकेपछि र त्यसको आधारमा विभिन्न मिडियाहरूमा त्यो सञ्चार माध्यमहरूमा यी कुराहरू आइसकेपछि स्वयं प्रधानमन्त्रीज्यूले यसको स्पष्ट छानबिन गर्नलाई आफूले छानबिन गर्न आएर जनतालाई प्रश्न बनाउनु पर्ने हो। तर उहाँहरू ढाकछोपमा लाग्नु भएको छ र कस्तो अनुसन्धान गर्नुभएको छ, कुन प्रक्रियाबाट अनुसन्धान गरेर यो फेक हो भनेर उहाँहरूले कारबाही प्रक्रियालाई रोक्नुभयो, यो उहाँहरूलाई थाहा होला, तर जनताले यसको पनि जवाब खोज्नेछन्।
प्रकाश पन्तजी, तपाईँले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रोजिना श्रेष्ठको लागि तपाईँले समर्थन गर्दै लगभग विड्रो नै जस्तो गर्नुभयो, किन समर्थन गर्नुभयो?
नमस्कार आमा बुवाहरूलाई। पहिला त मैले आफै राम्रो म भन्दै गर्दा मभन्दा कोही राम्रो वडा चलाउने भनेको चाहिँ व्यवस्थापन र कानुनको काम हो। विकास निर्माणको काम त नगरपालिकाले गर्ने हो। नगरपालिकासँग समन्वय गरेर गर्ने हुँदा मभन्दा क्यापेबल किन हुनुहुन्छ भनेर मैले राम्रो म भन्दै गर्दा त तपाईँहरूसँग भोट अपिल गर्दै गर्दा मैले चाहिँ मभन्दा कानुनको विद्यार्थी, व्यवस्थापनको विद्यार्थी, मास्टर र ब्याचलर गर्नुभएको छ, उहाँ आफैमा अब्बल हुनुहुन्छ आउने समस्याहरूमा समाधान गर्न भनेर मैले चाहिँ उहाँलाई चुनिसकेँ, एउटा परिवर्तन भइसकेँ।
तपाईँ पनि पढे लेखेकै व्यक्ति हुनुहुन्छ।
म त इन्जिनियरिङ हो, मैले त्यो तुलना गर्दा सबै उम्मेदवार राम्रो हो, सबैले राम्रो म त भनेर आउनु भएको हो म जस्तै। तर मैले चाहिँ मैसँग कम्पेयर गर्दा मभन्दा सर्टेन लेभलमा एमएममा भनौँ व्यवस्थापकीय र कानुनको हिसाबले चाहिँ उहाँ मभन्दा स्ट्रङ देखेको हुनाले मैले उहाँलाई समर्थन गरेको हुँ। म पनि राम्रो छु भनेर राम्रो म भनेर पढ्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तुलना गरेर अर्को महिला उम्मेदवार हुँदाहुँदै भ्रष्टाचार कम हुन्छ। नेपालमा भएको भ्रष्टाचार विरुद्धको अभियानमा अहिले काठमाडौँ महानगरपालिकामा कुनै पनि वडामा महिला वडाध्यक्ष हुनुहुन्न। एउटा अभियानको सुरुवात मैले गरेको छु, तपाईँहरूले पनि आफ्नो मत हालेर विजय गराउनु होला। 2.5 वर्ष हो कार्यकाल, टेस्ट हुन्छ। जस्तै डाक्टर सुमना श्रेष्ठ, तोसीमा कार्की, हाम्रो अर्को सोभिता गौतम, उहाँहरूले त संसदमा देखाइसक्नु भएको छ नि त। त्यसको आधारमा सक्षम लेडीलाई चाहिँ चुनेर पठाउनु होला भनेर आमा बुवालाई अपिल गर्दै मैले त सुरुवात गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।